त्यहाँ बसेर हुन्छ नि केही तपाईँहरूले दिनुभएको कुनै पनि केही पनि काम पुरा गरेन भने गाली दिनु is confidence, confidence बढिन्छ हो गाली दियो भने चाहिँ के के हो त्यो चाहिँ मलाई बुझ्न मन लागेको कुरा।
चाहिँ युवा भन्नुभयो तपाईँले होइन? सो अब ती युवाहरू जो चाहिँ हुन्छ नि, जसमा चाहिँ त्यो सङ्कुचित भएर बस्ने खालको व्यक्तिहरू हुन्छ नि, उनीहरूलाई चाहिँ बाहिर आउनुपर्छ भन्ने एउटा सन्देश चाहिँ हामीले दिन खोजेका हौँ।
त्योभन्दा अगाडिको विनरहरू जस्तै सिजन 5, सिजन 4, सिजन 3 को विनरहरूले चाहिँ के गरिरहेको छ अहिलेसम्म? हिमालयन रोडिज पछि के गरिरहेको छ, कहाँ छन्?
There are like hundreds of reality shows, होइन, all over the world, अझै थाउजन्ड्सै होला अल ओभर the world गर्ने त, तर अब सबैजनालाई चाहिँ सबै ठाउँमा पुग्नुपर्छ भन्ने त्यो जरुरी छ जस्तो लाग्दैन मलाई।
त भन्ने तुच्छ शब्द प्रयोग गर्नुहुन्छ, कारण के होला? तपाईँको डिक्सनरीमा तिमी तपाईँ छ कि छैन? नम्बर 1।
अनु, मैले कति भनेर त्यसरी गाली नगर भनेर हुन्छ नि, यस्तै क्वेसनहरू आउँछ, कति भन्नु मैले तपाईँ। हो, तपाईँले मैले पनि त भने फेरि यो चाहिँ मायाको त हो फेरि।
Exactly. This is what I was talking about.
त्यो अधिकार छैन होला मेरो विचार। नेसनल टेलिभिजनमा त भन्ने चाहिँ अधिकार छैन नै होला।
कुन युवालाई चाहिँ प्रमोट गर्दै हुनुहुन्छ, कुन युवालाई चाहिँ कन्फिडेन्स दिनुहुन्छ? किनभने जो जो पनि कहिले अडिसनमा जानुभयो भने कन्फिडेन्स कम भएको मान्छे नै विशेष गरी चाहिँ अडिसनबाट आउट भएको हामीले नै देखिरहेका छौँ, होइन? अनि अर्को कन्फिडेन्सको कुरा गर्नुभयो नि होइन, त्यहाँ बसेर हुन्छ नि केही तपाईँहरूले दिनुभएको कुनै पनि केही पनि काम पुरा गरेन भने गाली दिनु is confidence, confidence बढिन्छ हो गाली दियो भने चाहिँ के के हो त्यो चाहिँ मलाई बुझ्न मन लागेको कुरा।
भेरी गुड क्वेसन भनेर म भन्छु। एनिवे, तपाईँको प्रश्न ठिक छ होइन? अब कुनै पनि ठाउँमा जाँदाखेरि कन्फिडेन्स बिल्डअप कसरी हुन्छ भन्नुहोस् त? तपाईँले यदि कुनै पनि प्रोग्राम, कुनै स्टेज सोज कुनै ठाउँमा जाँदाखेरि जानुहुन्छ र सिङ्गिङ कम्पिटिसनमा जानुहुन्छ अरे होइन, एउटा कन्फिडेन्सको साथमा आउनुहुन्छ, तर उहाँले राम्रो गाउनु भएन, अभियसली सेलेक्ट हुनुहुन्न होइन? तर उहाँलाई हौसला के हुन्छ, तिमी राम्रो गाऊ, राम्रो गर, अनि त्यसपछि आऊ, यो ढोका खुल्ला छ। त्यसरी गर्ने हो भने कुन चाहिँ युवा भन्नुभयो तपाईँले होइन? सो अब ती युवाहरू जो चाहिँ हुन्छ नि, जसमा चाहिँ त्यो सङ्कुचित भएर बस्ने खालको व्यक्तिहरू हुन्छ नि, उनीहरूलाई चाहिँ बाहिर आउनुपर्छ भन्ने एउटा सन्देश चाहिँ हामीले दिन खोजेका हौँ। अब पिआई राउन्ड अभियसली सयौँ कन्टेस्टेन्टहरू आउँछ र हामीलाई पनि हाम्रो हात पनि बाँधेको छ, किन जम्मा हामीले 17जनालाई मात्र, 16जनालाई मात्र हामीले चाहिँ हाम्रो यात्रामा लान सक्छौँ होइन, हाम्रो कार्यक्रमको फर्मेट रहेको छ। तर जुन चाहिँ हाम्रो पिआई राउन्डमा आउनुहुन्छ, मैले देखेको छु उहाँ जब आएर बोल्नुहुन्छ, बोल्दाखेरि उहाँको त्यो नर्भसनेस सबै कुराहरू र राइट आफ्टर that select भए पनि नभए पनि जब उहाँहरू बाहिर निस्कनुहुन्छ, उहाँहरू डिफ्रेन्ट व्यक्ति भएर आउनुहुन्छ। त्यो मैले आफ्नै आँखाले देखेको छु यो सिजन 6सम्म। र कतिपय सेलेक्ट नभएका कन्टेस्टेन्टहरूसँग मेरो कन्ट्याक्ट अझ पनि छ होइन, उहाँहरूले अझ पनि मसँग कुरा गर्नुहुन्छ, दाइ त्यो एउटा पिआई राउन्डमा मात्र आएर पनि मलाई चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ र त्यसबाट मेरो लाइफको अलिकति बाटो चाहिँ चेन्ज चाहिँ भयो। अब त्यो चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ खुसीको कुरा जस्तो लाग्छ। This is what we are trying to do. अब हेर्ने मान्छेहरूलाई पनि, दर्शकहरूलाई पनि, जो चाहिँ त्यही नआएको हुन्छ, कसले पनि आएको सबै हुन्छ नि, ए यो त मैले पनि गर्न सक्छु, यसो त मैले पनि गर्न सक्छु भन्ने खालको भावना सबैमा हुन्छ नि। अब उहाँहरूको कथाहरू हुन्छ, स्टोरीहरू हुन्छ हाम्रो कन्टेस्टेन्टहरूको, उहाँहरूको स्टोरी सुनेर कतिजना इन्सपायर्ड हुनु भएको छ। That's a fact. र यसपालि पनि यो सिजनमा पनि यस्तै खालको विभिन्न खाले स्टोरीहरू हामीले भेटेका छौँ हाम्रो यो पर्सनल इन्टरभ्यू राउन्डमा। र सबैजना सेलेक्ट हुनैपर्छ भन्ने नेसेसरी पनि छैन। पार्टिसिपेसन is a must भन्छु म चाहिँ। यो सेलेक्ट हुनु आफ्नो ठाउँको कुरा हो। अब तर कुनै पनि कुरामा तपाईँ सहभागिता जनाउनुहुन्छ भने त्यसले तपाईँलाई आत्मविश्वास बढाउने काम आफै गर्छ जस्तो लाग्छ मलाई। I think मैले तपाईँको कुराको एन्सर दिएँ जस्तो लाग्यो मलाई।
कन्फिडेन्स डेभलप गरिरहेको छ होइन, तर त्यो युवाहरूले कन्फिडेन्स चाहिँ कहाँ गएर युज गरिरहेको छ त, केमा युज भइरहेको छ त्यो युवाहरूको कन्फिडेन्स? जस्तै योभन्दा अगाडिको विनरहरू जस्तै सिजन 5, सिजन 4, सिजन 3 को विनरहरूले चाहिँ के गरिरहेको छ अहिलेसम्म? हिमालयन रोडिज पछि के गरिरहेको छ, कहाँ छन्? रियालिटी सो जितिसकेपछि चाहिँ केही न केहीमा इन्भल्भ भइरहेको हुन्छ होइन, तर हिमालयन रोडिजको कन्टेस्टेन्टहरू विनरहरू चाहिँ कहाँ छन् त, के गर्दैछन्?
अब के अरे त्यस्तै कुरा गर्ने हो भने होइन, there are like hundreds of reality shows होइन, अल ओभर the world, अझै थाउजन्ड्सै होला अल ओभर the world गर्ने तर अब सबैजनालाई चाहिँ सबै ठाउँमा पुग्नुपर्छ भन्ने त्यो जरुरी छ जस्तो लाग्दैन मलाई। र एउटा कुरा चाहिँ के भन्छु भन्नाले it's all about consistency भन्छ नि, होइन? यो कुरा तपाईँहरूले पनि राम्ररी बुझ्नु भएको छ। अझ आजकलको यो सोसियल मिडियामा त यो त एउटा थेगो नै भइरहेको छ। अब तपाईँले इन्स्टाग्राममा एउटा मात्र पिक्चर हालेर तपाईँको फलोवर्स बढ्छ भन्ने होइन नि त, तपाईँले त केही न केही गरिराख्नु पऱ्यो नि। सो रोडिज अरू रियालिटी सोज जस्तै एउटा प्लेटफर्म दिने ठाउँ हो। यहाँबाट चाहिँ उहाँहरूलाई एउटा प्लेटफर्म हामीले दिन्छौँ र त्यो प्लेटफर्मलाई पछि गएर उहाँले कसरी युज गर्नुहुन्छ त्यो it's all up to them. र कुरै गर्नु पर्दाखेरि सिजन 1को हाम्रो विनर हुनुहुन्थ्यो समन श्रेष्ठ। सिजन 4सम्म उहाँ एज अ ग्याङ लिडरको रूपमा हामीसँग आबद्ध हुनुहुन्थ्यो, राइट? त्यो पनि एउटा अचिभमेन्टै हो। र उहाँ आफ्नो पर्सनल लाइफमा एडभेन्चर स्पोर्ट्समा उहाँ आफ्नै हिसाबबाट उहाँले एउटा कीर्तिमानहरू कायम गर्दै हुनुहुन्छ। र त्यसै गरी अर्को हाम्रो सिजन 3को विनर हाम्रो सुजन सुवेदी हुनुहुन्छ। उहाँ हामीसँग एज अ टिम क्रु मेम्बरको रूपमा आबद्ध हुनुहुन्थ्यो हाम्रो सिजन 5, सिजन 4देखि नै। सिजन 4मा चाहिँ बिचबाट जोइन हुनुभयो, तर उहाँ त्यो बेलादेखि नै आबद्ध हुनुहुन्थ्यो। त्यो उहाँको इन्ट्रेस्टको कुरा थियो। अब अस्ति भर्खर एकजनाले मलाई भने पनि थियो, ए भनेपछि रोडिज हुनेले त यहीँ आएर काम गर्नु त रहेछ नि। अनि त्यो चाहिँ मलाई गलत भन्छु, त्यो चोइस हो उसको। सो मान्छेको आफ्नो विचार हुन्छ, आफ्नो कुन बाटो जाने। ल म यहाँसम्म आएँ, मैले कन्फिडेन्स बिल्डअप गरेँ, तर म अब यो लेभलमा जान्छु, म यो गर्छु। अब हामीले त एउटा बाटो देखाइदिने हो, सधैँ डोराएर त हिँडाउन सक्दैनौँ, होइन? अब मलाई चाहिँ त्यो लाग्छ। सुमोसलाई के एड गर्न चाहनुहुन्छ तपाईँ?
एउटै कुरा एड गर्न चाहन्छु यसमा, होइन? सिम्पल वर्डमा भन्दाखेरि उहाँहरूलाई रोडिजमा आएर रोडिजमा हामीले जब जर्नीमा लिएर जान्छौँ नि, उहाँहरूको एक लेभलको, अब तपाईँहरूको भाषामा भन्दाखेरि च्यानललाई हामीले मोनिटाइज गराइदिएको हो, बुझ्नुभयो? उहाँहरूको च्यानल मोनिटाइज भयो। त्यसपछि उहाँबाट माथि बढ्ने कति कमाउने कति फेमस हुने त कन्टेन्ट हाल्नु पऱ्यो नि त, उहाँले कन्टेन्ट हाल्ने जिम्मा उहाँको हो। सिम्पल भाषामा भन्दाखेरि त्यही हो। एटलिस्ट हाम्रो उसमा सोमा उहाँहरूलाई आएर हामीले जुन तरिकाको हिसाबमा उहाँहरूलाई ग्रुम गर्छौँ, होइन, सोको एन्ड हुने बेलासम्म they are monetise. अब कन्टेन्ट हाल्ने जिम्मा उहाँको, उहाँले राम्रो कन्टेन्ट हाल्नुहुन्छ, राम्रो गर्नुहुन्छ, उहाँ लाइफमा राम्रो भएर बढ्नुहुन्छ, that's up to them, होइन? Thank you very much.
जहाँसम्म युथका कुरा गर्नुभयो, तपाईँहरूले अनुशासन कतिको सिकाउनुहुन्छ? आजकल स्कुल कलेजमा पनि तपाईँ भनिन्छ, विशेष अनुविक्रमजीलाई मेरो ध्यान आकर्षण, त भनी तुच्छ शब्द प्रयोग गर्नुहुन्छ, कारण के होला? तपाईँको डिक्सनरीमा तिम्रो तपाईँ छ कि छैन? नम्बर 1। नम्बर 2, हामी कहाँ सिनेमामा पनि सेन्सर गरिन्छ आजकल, तपाईँहरू कहाँ सेन्सर गर्ने बानी छ कि छैन? यो नेसनल टेलिभिजन हो, तपाईँको प्रोमोमा देखिरहेको छु गाली छ, मेरो छोराले तपाईँसँग सास सँगसँगै गाली पनि सिक्ने हो। तपाईँहरू समाज सुधार्ने कतिको जिम्मेवार हुन्छ? अब नेसनल टेलिभिजन एउटा तपाईँहरू अनलाइन चलाउने मिडिया पनि हो। के यस्तै शब्दहरू हामी प्रयोग गर्छौँ? भावी पुस्तालाई हामी सास सँगसँगै गाली पनि सिकाउँछौँ अथवा यो सेन्सर तपाईँहरू गर्ने कि नगर्ने? नम्बर 2। तेस्रो, रगतहरू जुन देखाइएको छ त्यसले समाजलाई हिंसक पनि बनाउँछ। सेल्फ सेन्सरसिप कहिलेदेखि हुन्छ तपाईँहरूकोमा? तेस्रो मेरो चौथो, सुरज सिंहजी यसपालि हराउनु भएर चेन्ज हुनुभएको छ होस्ट, यो कारण के हो? पाँचवटा क्वेसनको मैले एन्सर चाहेँ। Thank you.
अनु, मैले कति भनेर त्यसरी गाली नगर भनेर हुन्छ नि, यस्तै क्वेसनहरू आउँछ, कति भने मैले तपाईँ। ओ तपाईँले मैले पनि त भने फेरि यो चाहिँ मायाको त हो फेरि।
Exactly, this is what I was talking about.
त्यो अधिकार छैन होला मेरो विचार। नेसनल टेलिभिजनमा त भन्ने चाहिँ अधिकार छैन नै होला।
Thank you for the question, Dai. Thank you, thank you very much. र त मैले मात्रै भने जस्तो लाग्दैन मलाई चाहिँ, किनभने त भन्ने बित्तिकै मलाई एकदम नजिक एट्याचमेन्ट लाग्छ फर्स्ट अफ अल, किनभने आफ्नोभन्दा नजिक मान्छेलाई म त भनेर बोलाउँछु।
होइन, घरमा भन्न पाइयो नेसनल टेलिभिजन
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले कम्प्लिट गरेकै छुइनँ। र यो एउटा रियालिटी सो हो, एउटा एक्सन प्याक सो हो, होइन? कहिले पनि कसलाई एक्सन गर्दा हजुरले यो गर्नुहोस् त भन्दा बुझ्नुभयो भने मैले जस्तै सबैको आफ्नो आफ्नो स्टाइल, आफ्नो आफ्नो प्याटर्न हुन्छ, म सबैलाई रेस्पेक्ट गर्छु, तर यो चाहिँ मेरो वे अफ प्याटर्न हो, किनभने मैले कहिले पनि कसैलाई निचा देखाएर तँ भनेर अरू तँ सानो भनेर कहिले पनि मैले हेपेर बोल्दिनँ। अब माइट बी अरूले तपाईँ हजुर भन्नुहुन्छ होला, तर मेरो वे अफ स्टाइल चाहिँ म तँ भनेर नै माया गर्ने मान्छेलाई चाहिँ म एकदमै तँ, अरू नजिकको मान्छेलाई म एकदमै तँ भन्ने चाहिँ मेरो बानी छ।
आफूभन्दा सिनियर मान्छेलाई। सो अब आफ्नो स्टाइल हुन्छ, आफ्नो प्याटर्न हुन्छ, आफ्नो डिलिङ गर्ने स्टाइल हुन्छ कन्टेस्टेन्टहरूसँग। मेरो विचारमा कन्टेस्टेन्टहरूलाई कसैसँगलाई पनि त्यसमा प्रब्लम छ जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दा मैले जहिले पनि उहाँहरूलाई सोधिरहेको हुन्छु, यदि तिमीलाई यो चिजलाई के अरे मन पर्दैन भने भन्नुहोस्, म तपाईँ नै भनेर तपाईँलाई आदर गर्छु। किनभने एउटा त्यो ग्याङ लिडरको पदमा बसेपछि धेरै प्रेसर, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, किनभने टास्कको छुट्टै हुन्छ, कन्टेस्टेन्टको छुट्टै हुन्छ, टिमको छुट्टै हुन्छ। कहिलेकाहीँ त्यो विचार पैसा तलमाथि हुन्छ, किन भन्दाखेरि घरमा पनि कहिले कहिले बुवा आमाले गर्दाखेरि तँ नै भनेर भन्छ। सो त्यति मात्रै हो। एज अ गार्डियन्स मैले चाहिँ मेरो कन्टेस्टेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्छु, किन भन्दा योभन्दा अगाडि लौरीको छुट्टै स्टाइल हुन्छ उहाँको कन्टेस्टेन्टलाई कन्ट्रोल गर्नको लागि, प्रियङ्काको छुट्टै हुन्छ, दिया दिदीको छुट्टै हुन्छ। सो सबैको आफ्नो स्टाइल जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब तँ भनिस् युथलाई तैँले नराम्रो चिज तैँले के अरे फैलाइस् भन्नुभन्दा पनि एउटा नजिकको एउटा फ्यामिली, एउटा मभन्दा जुनियर हो, त गलत छस् भने त गलत छस् भन्ने मात्रै हो। म सबैलाई त्यति नै रेस्पेक्ट गर्छु, चाहे मभन्दा सानो होस् चाहे मभन्दा ठुलो होस्, किनभने हजुरले मलाई पर्सनली पनि चिन्नुहुन्छ, मैले हजुरलाई अहिलेसम्म कहिले पनि तँ भनेको छैन, म हजुर भनेर बोल्छु, त्यो हजुरलाई राम्रोसँग थाहा छ। सो त्यो एउटा क्यारेक्टर पनि हो। सो त्यही नै हो। Thank you very much.